किन पठाउन लागेको त यो नखचरीसँग जानलाई रहेछ।
फेरि नखचरी भन्छस्?
चुप लाएर घर त।
मम्मी भित्र भित्र बालाई बालाई।
के भयो? के भयो बालाई? के भयो? के भयो हजुरलाई? पानी।
यहाँको रक्सी खोइ, मेरो रक्सी खोइ।
बा घरमा बिरामी हुन्छ, खालि रक्सी रक्सी फाल्छु मैले तिम्रो रक्सी।
ए तँ मेरो रक्सी फाल्ने, मेरो रक्सी फाल्ने त मेरो रक्सी फाल्ने त आफ्नो उपचार गर। एक रुपियाँ पैसा दिन्न तँलाई म। के गर्छस्? अझै मुखमुखै लाग्छस्? आमा त मेरो रक्सी फाल्ने।
के भयो मम्मी? म छु नि।
हेर हेर, बिहान बिहान जार खाइरहेको।
मैले चाड खाएको होइन, पिएर आएको।
अरू कुरा मलाई के पनि थाहा छैन। मलाई कहिले बिहे गरेर लान्छ?
घरमा भएको श्रीमतीलाई पहिला लखेट्नु परेन, अनि पो बिहे गर्छु त तिमीलाई। तीज आउँदैछ, तीजमा उसलाई म माइती पठाइदिन्छु, अनि माइती पठाएपछि उसलाई तिमीबाट बिहे गरेर जा, त मेरो घरमा नआइज भनिदिन्छु। अनि त्यसपछि तिमीलाई मेरो घरमा भित्रायो भएन?
होइन, तिमीले भन्ने मात्रै कि गर्ने पनि?
साँच्चीकै हो, मलाई रक्सी लागेको छैन आज, थोरै खाएको।
कति दिन भयो श्रीमतीलाई मैले माइत पठाउँछु भनेको, अझै गएकी छैन।
तीज आएकै छैन त कसरी जान्छ? धेरै दिन बाँकी छैन अब।
ए बहिनी के गरिरहनु भएको?
दाइ काम गर्दैछु नि, टाढै लाग्नु भयो दाइ।
ए तीज आयो बहिनी, त्यही भएर बहिनीलाई लिन हिँडेको हो म। बहिनी तिमी जाँदैनौ त? ल ल नानी, म अहिले लाग्छु है।
हस् त।
बुहारी।
किन आफ्नो गर्नलाई तनकै भइमा किन के
कुरा बुझ न मेरो।
का
जाउँ न, बुझ न।
को हो त्यहाँ? तँलाई नकसरी कोही पाइनस्?
कसलाई नकचरी भने?
अर्काको बुढा, अर्काको बुढा तँलाई
को अर्काको बुढा? यो मेरो बुढा हो।
अझ आफ्नो बुढा भन्छ तँलाई यही हस्तेले हान्नु।
बुढा भने ठाउँमा राख्न सक्दैनस् तैँले। अझ मेरो बुढा रे।
चुप लाएर बस।
तँलाई लाज छैन होइन? यत्रो ठुलो छोरी भइसक्यो, यस्तो तरुनीसँग यस्तो नकसरीसँग आएर मैले त बेच्छु म त।
तँलाई नकचरी
छोड मलाई,
के
घर जाइज तँलाई नमारी छोड्दिनँ म।
ओए, त बाहिर निस्के, बाहिर निस्के भने सुन्नुहोस्, खरक्क निस्के।
के भयो तँलाई?
तँ यो घर छोडेर गयो यार, तँ यो घर छोडेर गयो यार।
किन जाने म यो घर छोडेर? म किन जाने यो घर छोडेर?
गयो।
तँलाई तरुनी ल्याउनुको लागि मैले घर छोडेर जाने? लाज छैन तँलाई?
हल्ला
यत्रो छोरी छ घरमा, बुवा बिरामी हुनुहुन्छ।
चुप, हल्ला गर्छस्, जा जा।
पिट्छस् मलाई? यत्रो छोरी भइसक्यो, तरुनी खेलाएर हिँड्छ।
तैँले मलाई ढकेल्ने? ए बुढो, त पनि मर्छस्, बस्छौ भन्दिनँ म।
म ल्याइदिएँ बुवा, एकैछिन।
आन्टी आन्टी, तल घरमा तीजको रमाइलो हुँदैछ, तपाईँ नजाने, हिँड्नु जाऊँ।
हाम्रो दिदी नि आउनुभएछ माइतबाट, के के खानेकुरा ल्याइदिनु भएछ।
तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु है।
मम्मी मम्मी, मामा घर कहिले जाने? जाऊँ न। मम्मी जाऊँ न।
हुन्छ छोरी, भोलि पर्सि जाने हस्।
बाबा बाबा, तीज आएपछि दिदी कहिले आउनु भएको छैन, सबैको घरमा रमाइलो छाइसक्यो, दिदी पनि कहिले आउनु भएको छैन बिहे गरेदेखि।
हो छोरी, अब हामी आफै लिन जानुपर्छ। अब फोन गर्दाखेरि कहिले पनि आउँदैन। तिम्रो दिदीलाई फोन गर्दाखेरि बारम्बार फोन गरेको कहिले आउँदैन। अब हामी आफै मिलाएर जानुपर्छ लिनलाई।
हुन्छ नि बाबा, पल्लो घरतिर पनि रमाइलो भइरहेछ, म गएर आउँछु नि त।
ल जाऊ जाऊ। के गर्ने, एउटा छोरी अब तिजमा रमाइलो गरेर नाचेछ, जेठी छोरी के खाची कसो गरेछ, त्यत्रो फोन गर्दा पनि आउँदिनँ। के हो के हो खै म त।
दिदी कति खेतको काम गर्नुहुन्छ? तीज आइसक्यो, म त माइत जान लाग्यो, तपाईँ नजाने?
जान त हुन्थ्यो नानी, बा बिरामी हुनुहुन्छ, काम पनि कति धेरै छ। तिमी जाऊ न है।
हुन्छ, तपाईँलाई नि घरको कामले कहिले नछोड्ने भयो। अङ्कल नमस्ते।
नमस्ते नानी, तिमी आयौ?
आएँ अङ्कल, वर्ष दिनको चाडबाड त हो नि, आउनु परिहाल्यो नि। तीज त हो आउने भनेको, अरू बेला आउन पाइँदैन। दिदी नि आउनुहुन्छ होला नि है? हुन्छ, म जान्छु नि है।
बुहारी फोन आयो, बुहारी फोन आयो, बुहारी फोन आयो, बुहारी फोन आयो।
हेलो बुवा नमस्कार।
नमस्कार छोरी,
सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु। अनि तिमीलाई के छ त, यसपालि तिजमा आउने होइन माइत?
बुवा आउनु त हुन्थ्यो तर।
तर सर मलाई केही थाहा छैन, यसपालि चाहिँ जसरी पनि आउनु पऱ्यो। अब यहाँ बहिनीले पनि सम्झिरहेको छ, जसरी पनि आऊ, तिमी नआएर घर शून्य भइसक्यो, यसपालिको तिजमा जसरी पनि आउनुपर्छ है।
हुन्छ बुवा, म कोसिस गर्छु नि है।
ल घर सल्लाह गरेर कसरी हुन्छ जसरी यसपालि तिजमा आउनु भन्नु, पोहोर पनि आएनौ तिमी, यसपालि चाहिँ जसरी पनि आउनुपर्छ छोरी है।
हस् बुवा।
बुहारी अब औषधि मलाई यहीँ राखिदेऊ।
हजुर बुवा।
अब म धेरै बाँच्दिनँ होला तिमी आउन्जेलसम्म। अब तिमी जाऊ माइत जाऊ। जाऊ बुहारी जाऊ।
अनि सुन न प्रेम, तिमीले तीजपछि मेरो घर लान्छु भने होइन, कहिले लाने? तीज आइसक्यो त।
तिमी चिन्ता नगर न, मेरो त्यो घरको स्वास्नीलाई मैले पठाउनै सकेको छैन, अनि कसरी तिमीलाई लिएर जानु? माया त म तिमीलाई नै गर्छु नि, किन टेन्सन गरेको?
अस्ति नै पठाउँछु भने होइन, अहिलेसम्म गएकी छैन त्यो अलक्षिणी।
त्यो अलक्षिणीको मलाई अनुहार हेर्न मन लाग्दैन, त्यसैले त म घरै जाँदिनँ। अनि मैले कसरी पठाउनु? म आज घर जान्छु अनि त्यसलाई पठाउँछु, अनि तिमीलाई लिन आउँछु।
तिम्रो बुढी हो नि त, जसरी गए पनि त्यसलाई पठाउनु पर्छ, पिटेर हुन्छ।
ए बाबा भयो भयो, म आज घर जान्छु, त्यसलाई निकालेर तिमीलाई लिन आउँछु। Okay happy?
Promise? म यही ठाउँमा कुरेर बस्छु नि फेरि। खुरुक्क गएर त्यो अलक्षिणीलाई पठाइहाल अहिले।
तिमी यहीँ वेट गरेपछि त्यो नक्चरीलाई छ नि म घरबाट निकालेर तिमीलाई लिन आउँछु।
कति न मलाई नकचरी भन्दो रहेछ, अब थाहा पाउस्।
यहाँको फुल अब सुटिङ
ए काम पो गरिरहेको छौ? अनि बुढी सुन न मेरो कुरा,
भन न।
तीज आइसक्यो, माइती जानु पर्दैन?
किन कान्छी ल्याउनलाई?
ए भगवान्, कति शङ्का गरे मैले, बाहिर बाहिर केटी हेर्न छाडिदिइसकेँ। म छोरीलाई टिका लाएर कसम खान्छु, मैले कान्छी ल्याउँदिनँ। बिचरा बाबा मम्मीले आश गरिरह होला तिजमा छोरी घर आउँछ भनेर। जानु पर्दैन तिमी, सबैको छोराछोरी घर माइती जान्छ, घर जान्छ रमाइलो गर्न, तिमी चाहिँ किन बसिरहेको?
अनि बुवाको हेरविचार चाहिँ कसले गर्छ नि?
म छैन, बाबालाई त म हेरिहाल्छु नि। अब जाँड रक्सी खान छोडिदिइहालेँ, बाबालाई हेर्ने, तिमीलाई माया गर्ने, अब मै त हो नि। छाडिदिइसकेँ मैले त्यस्ता जाँडो सिकाउन। यो कामसाम गर्नु पर्दैन, यो काम म गर्छु। उता जाने तयारी हो, छोरीलाई पनि रेडी गर्ने, सँगै लिएर जाने है त।
चेली माइती सम्झेर तिजैको बेलैमा गीत मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा।
ए मम्मीहरू खै?
मम्मीहरू हुनुहुन्न। आयो चेली माइती सम्झेर तिजैको बेलैमा गीत मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा।
ल ल ल नानीहरू, म गएँ है। ल ल रमाइलो गर है।
अब बुढी गइसक्यो है, अब मोज गर्नुपर्छ है त।
अब गयो नि त, बल्ल बल्ल पठाएँ मैले।
हो भने त्यो अलक्षिणी
मम्मी मम्मी बाबा बाबा।
मलाई माइती किन पठाउन लागेको त? यो नकचरीसँग जानलाई रहेछ।
फेरि नखचरी भन्छोस्,
त अलक्षिन त नकचरी त बेस्या होस् बुझिस्, अर्काको कोही गोस्ने।
तँलाई मैले माइती पठाएको कि होइन? माइती नगरे तँ पनि यही बाटो आइस्।
तँलाई यही बाटो यही केटीलाई लिएर आउनु पर्ने थियो, यो बेस्यालाई।
मुख समाएर बोल्नु फेरि।
तँ मुख सम्हालेर बोल, अर्काको पोइ खोज्ने।
आफ्नो बुढो ठाउँमा राख्न सक्दैन, मलाई उल्टै दोष दिन्छौ।
तँ जस्तो नकचरीहरू छ नि, बुढो लैजाने, बुढोलाई खोज्ने, तँलाई अरू केटा पाइन संसारमा कोही पनि।
तेरो बुढो ठाउँमा राख्न सक्दैन।
हे भगवान्, किन आएछ यो बाटो यहाँबाट? ए
छोड्छस् यसलाई कि म तँलाई मार्दिउँ? छोरी चाहिँ यत्रो लाज लाग्दैन तँलाई?
किन चुप लागेर बस्छ? सम्झ र तेरो बुढीलाई।
के बोल्छ यो? छोरीलाई छोरीको रातो टिका लगाएर कसम खान्छु भने होइन, मार्न खोजेको त पापी होस्, मेरो छोरीलाई मार्न खोजे पापी होस्। म जस्तो
खुबैको राम्रो श्रीमती बन्न खोज्दो रहेछ
जस्तो बेस्याहरूलाई गर्दा हो के अर्काको
है भनिरहेछौ।
त चुप्पो लाएर माइती जा, माइती जा,
जान्न, हेर्दै रहेछु यो कसरी आउँदै रहेछ,
आउँछु,
हेरौँला।
यस्तै हात समातेर आउँछु।
माइती जा, खुरुक्क माइती जा, गयो
कसले के गर्छ?
जान्छु भन्ठाने होला न माइती, त्यही बस्छु। त सौताउनु भन्ठाने कि?
चुपचाप माइती जा, गयो।
तँलाई त मैले पछि हेर्छु पख्न, तँलाई बेसी नकचरी छोरी।
कसले बेच्छ भने तैँले के गर्न सक्छौ?
अझ कराउँछ
त चुप लाएर घर जा, त खुरुक्क माइती गयो, तेरो आफ्नो बाउ आमाबाट जा। घरमा यदि फर्केर आइस् भने तेरो खुट्टा भाँचिदिन्छु।
देखिस् होइन खुच्ची।
मामु। मामु।
बुवा नमस्कार, आउनुहोस् न यता बस्नुहोस् न।
दिदी घर आयो होइन त? ल अब दिदी घर आयो, दर खानुपर्छ अब है।
हस्।
है
बुवा पानी सन्चै छौ तिमी?
ल खान्छु पानी, ल ल चिसो पानी रहेछ। ल छोरी, अब तिम्रो घर पनि हाम्रो घर जस्तै हो। ल मैले भाइलाई बहिनीलाई लिएर आएको छु, यसपालि चाहिँ मजाले तिज यतै मनाउनुपर्छ छोरी है। छोरी किन अप्ठ्यारो मान्ने जस्तो गर्यौ तिमीले? तिम्रो घर पनि हाम्रै घर जस्तो त नि, कहिलेकाहीँ त चेलीको घर पनि माइती आउनुहुन्छ त।
हुन्छ बुवा, मलाई एकदमै खुसी लागेको छ। मामा मामा भन्थ्यो होइन, लाउ यहाँ मामा आउनु भएको छ। मामा गएर जाने भन्थ्यौ नि छोरी, ल यी मामा।
कति खुसी भएको हेर्नु त।
ल मामालाई भेट्यो है।
मम्मी मम्मी बाबा बाबा।
के हो पारा? हँ,
त्यो भएन,
को हो त्यहाँ? के हो पारा यो? तँलाई नकचरी अरू कोही पाइनस् यो संसारमा? मेरै बुढाई।
मैले चाहिँ के
को हो त्यहाँ? तँलाई नकचरी कोही पाइनस्?
कसलाई नकचरी भने?
अर्काको बुढा, अर्काको बुढा तँलाई खोज्न आएको त?
को अर्काको बुढा? यो मेरो बुढा हो।
अझ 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 आफ्नो बुढा भन्छ तँलाई यही हँसियाले हान्नु।
बुढा भने ठाउँमा राख्न सक्दैनस् तैँले। अझ मेरो बुढा रे।
त चुप लाएर बस।
लाज छैन तँलाई? छोरी त्यत्रो भइसक्यो, तँ पनि लिएर हिँड्दैछस्।
तिजमा माइत पठाउ बनाएन, छिटो पठाउन तेरो बुढीलाई।
अझ अझ मेरो बुढा भड्काउँछस्। तँलाई नकचरी, छोड मलाई।
तँ हात हाल्छस्?
तँलाई जोडे, तँलाई जोडे, तँलाई त अझ घर चाहिन्छ, तँलाई म त्यही मारिदिन्छु।
हेर हेर, दिउँसै जार खाएर आएको।
मैले जाँड खाएको होइन नि, जाँड पिएको।
अरू कुरा मलाई के पनि थाहा छैन। मलाई कहिले बिहे गर्छ?
म बिहे गरिहाल्छु नि। ए त्यो घरको भएकोलाई बाहिर लखेट्नु पऱ्यो नि। तीज आउँदैछ, म तिजमा माइत पठाइदिन्छु। अनि त्यो माइत जान्छ नि, त्यसलाई उतै उतै नआइज त, त्यहीँबाट बिहे गरेर जा भनिदिन्छु। अनि
तिमीले भन्ने मात्रै कि गर्ने पनि?
तीज आउन देऊ न,
कति भयो तिमीले त्यो श्रीमतीलाई म माइत पठाउँछु भनेको? अझै गएकी छैन?
तिजमा जान्छ, कति रिसाइरहेको। तिमीलाई म जसरी भए नि मेरो घरमा भित्राए भएन। कोही छैन, खाली छ त यो त,
कट गर्नु एकचोटि।
छैन त यसमा।
बिहान बिहानै कुकुरको मुत खाएर आएको छ, बिहान बिहानै घोक्राएर आएछ होइन कुकुरको मुत।
अब खानुलाई नि समय चाहिन्छ, बिहान र बेलुका भनेर।
बा घरमा बिरामी छ, उपचार गर्नु पर्दैन? खै पैसा ल्याऊ मलाई।
यहाँ बोतलको रक्सी खोइ।
फालिदिइसकेँ मैले।
बुहारी बुहारी मलाई पानी, म बिरामी भएँ बुहारी, आऊ न आऊ, आऊ न आऊ बुहारी, मलाई पानी ल्याइदेऊ न एक मुठी, मलाई पानी।
दिदी तपाईँलाई नि घरको कामले कहिले नछोड्नु भयो। ल ल म चाहिँ गएँ।
बाबा बाबा, तीज पनि आयो, दिदी पनि लिन जानु पर्ने। कति भयो दिदी नै आउनु भएको छैन।
के हो छोरी, अब लिन जाने मान्छे पनि कोही पनि छैन, अब हामी आफै जानुपर्छ होइन। अब खबर गरेको अब आउला नि त, अब हामी लिन जानुपर्छ अब मिलाएर।
अनि सुन न प्रेम, तीज आइसक्यो, खै मलाई तिमीले तिम्रो घर लाँदैनौ?
तिमी टेन्सन नगर न, बुढीलाई पठाउनै बाँकी छ, उसलाई मिलाएर पठाइदिउँला माइती। माया त तिमीलाई नै गर्ने हो नि। त्यो नकचरीको छ नि, मलाई अनुहार पनि हेर्नु मन लाग्दैन, म त्यही भएर घरै जाँदिनँ।
अस्ति नै पठाउँछु भने होइन, त्यो अझै अलक्षिणी गएको छैन।
म घरै गएको छैन, कहाँबाट जानु?
छोरी तिम्रो घर पनि त हाम्रै घर जस्तो त हो नि। मैले भाइलाई बहिनीलाई लिएर नातिनीलाई पनि लिएर आएको छु। अब तिमी उता नआएर के भयो त? अब यतै तीज मनाउनुपर्छ छोरी अब है।
हस् नानी यहाँ थियो।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा गीत मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा घिन घिन मादल घिन घिन मादल लाउन बजाइ।
ल ल ल नानीहरू, म गएँ है। ल ल, रमाइलो गर है।